गौतम बुद्ध जन्मस्थल लुम्बिनी आसपासका क्षेत्रमा अव्यवस्थित संरचना निर्माणको क्रम बढ्दै खतराको सूचीमा राख्ने युनेस्को चेतावनी। त्रिभुवन विश्वविद्यालयको उपकुलपति राजनीतिक प्रभावमा नियुक्त हुने आशंका कायमै, त्रिवीका अन्य पदमा राजनैतिक आस्थाका आधारमा भागबण्डा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा 63 संस्थालाई वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षणमा रोक, गुणस्तरीय स्वास्थ्य मापदण्ड पूरा हुन नसकेको भनाई। पाकिस्तानमा कुनै पनि दल स्पष्ट बहुमत ल्याउन असफल, लोकतन्त्र पुनः सङ्कटमा पर्न सक्ने विश्लेषण। र एक दिवसीय क्रिकेट सिरिजको दोस्रो म्याचमा नेपालद्वारा क्यानाडा 4 विकेटले पराजित, कप्तान रोहित पौडेल र देव खनालको उत्कृष्ट साझेदारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
विश्व सम्पदा स्थलमा सम्पदा जोखिममा पार्ने गतिविधि हुन थालेपछि संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्को विश्व सम्पदा केन्द्रले लुम्बिनी विकास कोषसँग 10 बुँदे स्पष्टीकरण माग गरेको छ। केन्द्रले विश्व सम्पदा स्थललाई खतराको सूचीमा किन नपार्ने भन्दै कोषलाई पटक पटक पत्रचार गरेर स्पष्टीकरण माग गरेको खुलेको छ। जथाभावी निर्माण कार्य नरोकिएपछि पछिल्लो पटक गत भदौ 24 देखि असोज 8 सम्म साउदी अरबमा भएको युनेस्को विश्व सम्पदा केन्द्रको 45औं सेसनले कोषलाई 10 बुँदे प्रश्न सोधेको हो। फेब्रुअरी पहिलो सातासम्म समयसीमा उल्लेख गरेर पत्रचार गरिएको थियो। लुम्बिनीमा भइरहेको आधुनिक विकास निर्माणले यसको अद्वितीय विश्वव्यापी महत्वलाई जोगाउनका लागि गरेको प्रयास उपयुक्त नभएमा सम्भावित खतराको सूचीमा पर्ने पत्रमा स्पष्ट उल्लेख छ। कोषका अनुसार सो पत्रमा लुम्बिनी गुरु योजना विपरीत 5000 जना अट्ने क्षमताको सभाहल निर्माणको विषयलाई बढी चासो दिइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा लुम्बिनी तोलीहवा सडकको दक्षिण हरियाली क्षेत्रमा 4 वर्षअघि सो हल निर्माण सुरु भएको थियो। कोषका अनुसार विश्व सम्पदामा सूचीकृत मायादेवी मन्दिरको संरक्षण र जीर्णोद्धारको विषयमा केन्द्रले चासो दिएको छ। यहाँ आउने बुद्ध धर्मावलम्बी र पर्यटकलाई सुविधा दिने विषयमा भएका गतिविधिबारे केन्द्रले प्रश्न उठाएको छ। वर्षौंदेखि लुम्बिनी आसपास औद्योगिकरणका कारण बढेको प्रदूषण र त्यसले मायादेवी मन्दिर र अशोक स्तम्भमा पारेको असरबारे पनि केन्द्रले चासो व्यक्त गरेको छ। विश्व सम्पदामा सूचीकृत हुनुभन्दा पहिल्यै संरक्षित स्मारक क्षेत्र घोषणा गरिसक्नु पर्थ्यो, तर सरकारले गत पुस 24 मा मात्र यस्तो घोषणा गरेको छ। गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिर परिसर विश्व सम्पदामा सूचीकृत छ। उक्त परिसरमा पुरातत्व विभाग र विश्व सम्पदा केन्द्रको अनुमति बिना निर्माण कार्य हुन थालेपछि विश्व सम्पदाको भविष्यमाथि प्रश्न चिन्ह खडा हुन थालेको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिलाई लिएर चासो बढेको छ। प्रतिस्पर्धाबाट उपकुलपति छान्ने प्रक्रिया सुरु भएसँगै विश्वविद्यालयको भावी नेतृत्वलाई महत्वका साथ हेरिएको छ। त्रिवीको उपकुलपति बन्न आवेदन दिएका 43 मध्ये 14 जना सर्टलिस्टमा परेका छन्। त्रिवीको कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयमा राजनीतिक भागबण्डा हुन नहुने बताउँदै आउनु भएको छ। तर फेरि पनि राजनीतिक प्रभावकै आधारमा उपकुलपति नियुक्त हुन लागेको आशंका व्यक्त भएको छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि आवेदन दिएका मध्ये 14 जनाको नाम सर्टलिस्टमा परेको छ। सर्टलिस्ट सार्वजनिक भएसँगै उपकुलपति नियुक्तिमा फेरि राजनीति नियत हाबी हुने चर्चा समेत हुन थालेको छ। प्रस्तुतिकरण र अन्तर्वार्तामा छनौट भएका 14 जनाको नाम सर्टलिस्टका रूपमा सार्वजनिक गरिएको त्रिवीले जनाएको छ। सर्टलिस्टमा पूर्व उपकुलपति, वर्तमान उपकुलपति र कतिपय अन्य विश्वविद्यालयका उपकुलपतिको नाम अटाएको छ। त्रिवीका उपकुलपतिका लागि सम्भावित भनेर चर्चामा रहेका नाम सर्टलिस्टमा परेका छैनन्। त्यसो त सर्टलिस्टमा परेका व्यक्तिको हकमा आलोचना भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ सर्टलिस्टमा बौद्धिक चोरी गरेका व्यक्तिको नाम पनि परेको भन्दै यसो भन्छिन्।
हामीलाई चाहिएको त त्यस्तो योग्य व्यक्ति हो नि त, जसले हाम्रो अध्ययन अध्यापनलाई विश्व स्तरमा पुर्याउन सकोस् भनेर। त्यसैले यो योग्यताको परिभाषा चित्त बुझ्दो भएन। यसमा सो घोषणालाई गरेर अनि बौद्धिक चोरी गरेको मान्छेहरूले अरूलाई के सिकाउँछ होइन? उच्च शिक्षामा त नयाँ ज्ञान बनाउने थलो हो त्यो भनेर प्रधानमन्त्रीज्यूलाई सुझाव पत्र पनि दिनुभएको थिएँ। यसरी चाहिँ नि कोही मान्छेको बौद्धिकता चेक गर्न मिल्छ, यो किताब लेखेर ISBN number भएको नभएको यो त 300 रुपियाँमा पाउने कुरा हो, त्यसले त भएन भनेर सुझाव पत्र सहित दिन गएको थिएँ। अनि उहाँले आश्वासन दिनुभएको थियो, यो अहिलेको कार्यवाहकलाई 3 महिना थपेका छौँ, राम्रो मान्छेको लागि काम अगाडि फेरि गर्न सक्छौँ भनेर। तर त्यो अनुरूप भएन, सर्टलिस्ट गरियो होइन। सर्टलिस्टमा यो सेलेक्सन कमिटीमा शिक्षा मन्त्री, शिक्षा सचिव र अर्को एकजना मान्छे राखेर काम गर्नुभएको थियो। अब उहाँहरूले सर्टलिस्ट गरेकोमा बौद्धिक चोरी गरेको मान्छे सर्टलिस्टमा पर्छ भने उहाँहरूको एक त नियतमाथि पनि प्रश्न उठ्यो र उहाँले टियुको भिसीलाई कस्तो मान्छे चाहिन्छ भन्ने कुरा नबुझ्नु भएको जस्तो लाग्यो।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि पूर्व उपकुलपतिहरूले समेत चासो देखाएका छन्। शुक्रबार 4 जना पूर्व उपकुलपतिहरूले विज्ञप्ति जारी गर्दै विश्वविद्यालयको उपकुलपति नियुक्तिमा दलगत राजनीतिले प्रश्रय पाइरहेको अवस्थामा विश्वविद्यालय हाँक्ने क्षमता भएकालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदारभक्त माथेमा, कमलकृष्ण जोशी र नवीनजङ शाहले संयुक्त वक्तव्य जारी गर्दै सबै दलहरूले राजनैतिक सहमति प्राप्त गर्नका लागि राज्यले नै अग्रसरता लिनुपर्ने उल्लेख गरेका छन्। पूर्व उपकुलपति केदारभक्त माथेमा भन्छन्,
कुनै अदृश्य रूपले चाहिँ भागबन्डा भएछ भने चाहिँ यसको असर चाहिँ धेरै नै नकारात्मक हुन्छ उच्च शिक्षालाई। तपाईँको उच्च शिक्षालाई अझ अँधेरोतिर यसले धकल्छ भन्ने हाम्रो भनाइ छ। यसमा चाहिँ वास्तवमा चाहिँ सबै पार्टी एक ठाउँमा आउनुपर्ने, जुट्नुपर्ने। अब नेपालको अवस्था यस्तो भयो, अहिले यस्तो हामी क्राइसिसमा छौँ, अब के गर्ने त, हामी कसरी जाने त भनेर चाहिँ उहाँहरू आउनुपर्ने। यो खालि म भन्छु, खालि अहिले जुन राज्य चलाइराख्नु भएको छ उहाँहरू मात्रै होइन कि प्रतिपक्ष तपाईँको सबैजना सबै दलहरू आएर चाहिँ हाम्रो उच्च शिक्षा कसरी लग्ने, यसरी बिग्रियो, अब कसरी जाने भन्ने विषयमा उहाँहरू सब एक ठाउँमा आउनु पर्यो। यो त राष्ट्रको, यो देशको एउटा स्वास्थ्यको बारेमा कुरा हो यो।
त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिवीको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्ने र सर्वसुलभ रूपमा उच्च शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्ने बताएका थिए। यस्तै प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा राजनैतिक भागबण्डाको खेल अन्त्य गर्ने र राजनीति मुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु।
पछिल्लो पटक वर्तमान उपकुलपति शिवलाल भुसालले राजनैतिक भागबण्डामा विभिन्न क्याम्पसमा पदाधिकारी नियुक्त गरिरहेका छन् र त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालले समेत समर्थन जनाएको भन्दै विरोध भएको छ। यता राजनीतिक कर्मी र सार्वजनिक तबकाबाट उच्च शिक्षा सुधारका लागि अगुवाई गर्न सक्ने व्यक्तिलाई उपकुलपति बनाउनु पर्ने भन्दै आवाज उठिरहेको छ। प्रतिनिधि सभाको केही दिन अघिको बैठकलाई सम्बोधन गर्दै कंग्रेस सांसद गगन थापाले समेत उच्च शिक्षाको सुधारका लागि कसैले औंला ठड्याउन नसक्ने गरी नेतृत्व चुन्नुपर्ने बताए। विश्वविद्यालय शिक्षालाई सुधार्न सके लाखौं विद्यार्थीको पलायन रोक्न सक्ने उनको भनाइ थियो। त्रिवीको सुधारका लागि अहिले नगरे कहिले गर्न नसक्ने पनि थापाको भनाइ थियो।
उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागबण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन्।
प्रधानमन्त्री र राजनैतिक दलका नेताले विश्वविद्यालय सुधारका लागि प्रतिबद्धता जनाउन छाडेका छैनन्। तैपनि त्रिवीको गुमेको साख फेरि फर्केला भन्ने विषयमा आशंका प्रकट भइरहेका छन्। त्यसैले बोलीलाई व्यवहारमा उतारेर देखाउने जिम्मेवारी त्रिवीका कुलपति एवं प्रधानमन्त्री दाहालको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारले प्रतिस्पर्धाका आधारमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया जारी राख्दा निमित्त उपकुलपति शिवलाल भुसालले राजनीतिक भागभण्डाका आधारमा सहायक डिन, विभागीय प्रमुख, क्याम्पस प्रमुख लगायतको नियुक्ति गर्नुभएको छ। उहाँलाई माघ 16मा दोस्रो पटक बढीमा 3 महिनाका लागि कुलपति तथा प्रधानमन्त्री कार्यालयले उपकुलपतिको दैनिक कार्य सञ्चालन गर्न जिम्मेवारी दिएको थियो। त्रिवी ऐनमा उपकुलपति रिक्त भए बढीमा 3 महिनाका लागि रेक्टरलाई निमित्तको जिम्मेवारी दिने सकिने व्यवस्था छ। 3 महिनापछि पुनः दोस्रो पटक काम चलाउ उपकुलपतिको जिम्मेवारी दिएको प्रति प्रश्न उठ्दै गर्दा भूषालले कंग्रेस, एमाले र माओवादी कोटामा विभिन्न पदमा नियुक्ति बाँडेको स्रोतले जनायो। उहाँले मनोमानी रूपमा कर्मचारीहरूको समेत सरुवा गर्दै आउनुभएको छ। भूषालले भागबण्डाका आधारमा सहायक डिन, 3 विभागीय प्रमुख र 6 जना क्याम्पस प्रमुख नियुक्त गरेको त्रिवी स्रोतले जनाएको छ। कार्यकारी परिषदले नियुक्तिको निर्णय गरेको हो। 6 सदस्यीय कार्यकारी परिषदका 3 सदस्य काम चलाउँछन्। रजिस्ट्रार र रेक्टर पनि निमित्त हुन्। डिन मध्येबाट निमित्त रजिस्ट्रार र रेक्टर नियुक्ति गर्दा समेत राजनीतिक भागबण्डामा गरिएको थियो। कंग्रेसबाट निमित्त रजिस्ट्रारमा कानुन संकायका डिन कृष्णप्रसाद बस्याल र निमित्त रेक्टरमा माओवादी कोटाबाट कृषि संस्थानका डिन भार्गव धिताललाई नियुक्त गरिएको थियो। उनीहरू नै सम्मिलित कार्यकारी परिषदले राजनीतिक भागबण्डालाई निरन्तरता दिएको हो। प्राध्यापकहरू डिन हुँदाहुँदै भागबण्डाका आधारमा सहप्राध्यापक बस्याललाई रजिस्ट्रारमा नियुक्त गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 63वटा स्वास्थ्य संस्थालाई वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न रोक लगाएको छ। श्रम मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न मापदण्ड पूरा नगरेको भन्दै ती स्वास्थ्य संस्थालाई स्वास्थ्य परीक्षण गर्न रोक लगाएको हो। ती स्वास्थ्य संस्थालाई वैदेशिक रोजगार विभागको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा बन्द गरिएको छ। अब यी स्वास्थ्य संस्थाले परीक्षण गरेको स्वास्थ्य रिपोर्ट फेमिसमा अपलोड गर्न पाइन्न। श्रम मन्त्रालयले कामदारको स्वास्थ्य परीक्षणलाई प्रभावकारी बनाउन भन्दै सूचीकृत स्वास्थ्य संस्थाको अनुगमन गर्न टोली खटाएको थियो। अनुगमन टोलीले पेश गरेको प्रतिवेदनका आधारमा 63वटा स्वास्थ्य संस्थालाई कारवाही गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगले समेत सूचीकृत स्वास्थ्य संस्थाको प्रभावकारी अनुगमन गर्न सरकारलाई सिफारिस गरेको थियो। वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 बमोजिम सूचीकृत स्वास्थ्य संस्थाहरूले मात्रै वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने व्यवस्था छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईमा सुरु भएको आबुधाबी डायलगमा नेपालले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। डायलगको पहिलो बैठकमा नेपालको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले गन्तव्य देशहरूले श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। नेपाली श्रमिकको प्रमुख गन्तव्य कतार बाहेक अन्य देशले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गरेको छैन। कतारले पनि न्यूनतम तलब 1000 रियल मात्रै निर्धारण गरेको छ। कतारले यसलाई पुनरावलोकन गर्ने बताउँदै आएको छ। UAE, Saudi Arabia, Kuwait, Bahrain र ओमानले न्यूनतम तलब निर्धारण नगर्दा श्रमिकको करारपत्र परिवर्तन हुने गरेको छ। बैठकमा श्रम मन्त्रालयका सहसचिव पोखरेलले गन्तव्य देशहरूले एकै प्रकृतिको गुणस्तरीय करारपत्रलाई कार्यान्वयनमा ल्याउनुपर्ने, सामाजिक सुरक्षाको प्रत्याभूति दिनुपर्ने लगायतका विषय उठाउनु भएको हो।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र आन्दोलनरत शिक्षक कर्मचारीबीच 6 बुँदे सहमति भएको छ। सो सहमतिसँगै प्रतिष्ठानका शिक्षकहरू नियमित काममा फर्किएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपतिको कार्यालयमा हिजो बसेको बैठकमा शिक्षक कर्मचारी र प्रतिष्ठान प्रशासनबीच विरोधका कार्यक्रम स्थगित गर्ने लगायत सहमति भएको हो। सहमतिमा प्रतिष्ठानमा रोकिएका शैक्षिक गतिविधि तत्काल सुरु गर्ने तथा प्रतिष्ठानले प्रकाशन गरेको विज्ञापन अनुसारको अन्तर्वार्ता आगामी फागुन 6 गतेबाट पुनः सुरु गर्ने उल्लेख छ। त्यस्तै विरोधमा सहभागी भएका शिक्षक कर्मचारीमाथि प्रतिष्ठान व्यवस्थापनले पूर्वाग्रह नराखी कुनै पनि कानुनी कारवाही नगर्ने नगराउने सहमति भएको छ। सहमति पत्रमा प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्की, अस्पतालका निर्देशक जगत नारायण प्रसाद तथा शिक्षक कर्मचारी र विद्यार्थी सम्बद्ध निकायका प्रतिनिधिले हस्ताक्षर गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी दिनमा थप कूटनीतिक पहल मार्फत सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित गरिने बताउनु भएको छ। नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभाको उद्घाटन गर्दै उहाँले व्यापार प्रवर्धनका लागि आवश्यक पर्ने पूर्वाधार तयार गर्नुपर्ने विषयमा आफू जानकार रहेको बताउनुभयो।
गत असोजमा सम्पन्न चीन भ्रमणका क्रममा यहाँहरूलाई थाहै छ, मैले सीमा क्षेत्रको विकास, यहाँका स्थानीय बासिन्दाका समस्या, चीन सरकारको तर्फबाट हुनुपर्ने सहयोग र खेल्नुपर्ने भूमिकाको बारेमा नेपाल चीनको संयुक्त प्रयासबाट यस क्षेत्रको विकासमा निर्वाह गर्नुपर्ने कामहरू बारे गम्भीर छलफल भएको थियो। मैले सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटे, मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु।
सो कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले परम्परागत बजेट योजना निर्माणका ढाँचाहरूमा परिवर्तन गरेर आर्थिक क्षेत्रमा सुधार गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कच्चा पदार्थको रूपमा प्रयोग गरिँदै आएको खयर घट्दै गएपछि पान तथा गुटखामा प्रयोग हुने कत्था उत्पादनका लागि विदेशबाट काजुको बोक्रा आयात भइरहेको छ। केही वर्ष अघिसम्म स्वदेशकै वनजङ्गलमा हुने खयरबाट उत्पादित कत्था भारत निर्यात हुने गरेको थियो। हालका वर्षमा तराईका नदी किनार र भावर क्षेत्रमा खयरको जङ्गल घट्दै जान थालेपछि कत्था तयार गर्न आवश्यक कच्चा पदार्थ भारत लगायत देशबाट आयात गर्नु परेको हो। कत्थाको प्राकृतिक कच्चा पदार्थका रूपमा रहेको खयर लोप हुने क्रमसँगै पान तथा अन्य प्रयोजनका लागि प्रयोग हुने कत्था उत्पादनका लागि काजुको बोक्रा भारत तथा भियतनामबाट आयात भइरहेको हो। स्वदेशमै प्राकृतिक कच्चा पदार्थ खयर अभाव हुन थालेपछि कत्था उद्योगहरूले काजुका बोक्रा र खयरको रस तयार गरेर कत्था उत्पादन गरिरहेका छन्। नेपालका कत्था उद्योगमा प्रयोग हुने काजुका बोक्रा अधिकांश भारतबाट आयात हुने गरेको छ। यहाँ उत्पादित कत्था धेरैजसो भारतको दिल्ली र उत्तर प्रदेशको कानपुर निर्यात हुने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लामो समयको राजनीतिक खिचातानी, आरोप प्रत्यारोप, सैनिक नेतृत्वको हस्तक्षेप र हिंसाबीच पाकिस्तानमा गत बिहिबार आम निर्वाचन सम्पन्न भयो। विगतका चुनावको तुलनामा निकै ढिलो गरी नतिजा पनि सार्वजनिक भएको छ, तर सरकार गठनका लागि आवश्यक बहुमत ल्याउन कुनै पनि दल सफल भएका छैनन्। पूर्व प्रधानमन्त्री इमरान खानको दल पाकिस्तान तेहरिक ए इन्साफ PTI समर्थित स्वतन्त्र उम्मेद्वारहरू सबैभन्दा धेरै स्थानमा विजयी भएका छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाज दोस्रो र पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी PPP तेस्रो भएका छन्। पाकिस्तानी सञ्चार माध्यमका अनुसार घोषित 256 मध्ये 100 सीटमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। तीमध्ये 93 उम्मेद्वारलाई PTI समर्थित छन्। PML-Nले 73 सीट जितेको छ। PPPका उम्मेद्वारहरू 54 स्थानमा विजयी भएका छन्। अन्य दलले 28 सीटमा जित हासिल गरेको छ। पाकिस्तानमा 336 सदस्यीय संसद छ। तीमध्ये 266 सीटमा प्रत्यक्ष चुनाव हुन्छ। जसअनुसार सरकार गठनका लागि कम्तीमा 134 सांसदको समर्थन आवश्यक पर्छ। समानुपातिक प्रणालीबाट चुनिने 70 सीटमध्ये भने 60 सीट महिला र 10 सीट गैर मुस्लिमका लागि छुट्याइएको छ। हाल जेल जीवन बिताइरहेका पूर्व प्रधानमन्त्री खानले चुनावी नतिजा आफ्नो पक्षमा आएको दावी गर्नुभएको छ। पीटीआईसँग सम्बन्ध भएका उम्मेद्वारहरूले जितेको स्थानमा विश्लेषकहरूले अनुमान गरेको भन्दा निकै बढी हो।
अब खेल प्रसङ्ग। 3 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको दोस्रो खेलमा नेपालले क्यानाडालाई 4 विकेटले पराजित गरेको छ। जितसँगै नेपालले सिरिजमा 2-0 को अग्रता बनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको क्यानाडाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको थियो। 286 रनको लक्ष्य पछ्याउने क्रममा नेपालका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 87 रनको पारी खेले। देव खनालले 76 रन बनाए। नेपाललाई जित दिलाउन कप्तान पौडेल र खनालले तेस्रो विकेटका लागि 150 रनको उत्कृष्ट साझेदारी गरेका थिए। त्यस्तै ओपनर अनिल शाहले 50 रनको महत्त्वपूर्ण योगदान गरे। उनले 20 बल खेल्दै 3 छक्का र 7 चौका प्रहार गरेका थिए। यसअघि ब्याटिङ गरेको क्यानाडाका लागि ओपनर आरोन जानसनले सर्वाधिक 65 रन बनाएका थिए। सिरिजको तेस्रो म्याच भोलि हुनेछ। पहिलो म्याचमा नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको थियो।
विभागीय टोली एपीएफ क्लबले छैटौं संस्करणको मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा हिजो सम्पन्न फाइनलमा एनआरटीलाई सदन डेथमा पराजित गर्दै एपीएफले उपाधि उचालेको हो।
निर्धारित समय गोलरहित टुङ्गिएको खेल टाई ब्रेकरमा पुगेको थियो। सुरुवाती पेनल्टी सुटआउटमा 3-3 गोलको बराबरी भएपछि सदन डेथ मार्फत खेलको निर्णय लिइएको हो। विजेता एपीएफले 15 लाख रुपैयाँ सहित पुरस्कार ट्रफी प्राप्त गरेको छ। उपविजेता एनआरटीले 10 लाख रुपैयाँमा चित्त बुझायो। मकवानपुर जिल्ला फुटबल संघले आयोजना गरेको प्रतियोगितामा 12 टोलीको सहभागिता थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय केही बेर अघि 6 बजेर 45 मिनट भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 52 मिनटमा हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।